एकछिन त हो।
होइन, तपाईँ चाहिँ जहिले पनि मलाई घुमाउनु मात्रै ल्याउने हो, खर्च चाहिँ दिनु पर्दैन।
खर्चको लागि किन चिन्ता लिन्छौ? मेरो तलब आउन देऊ न, बरु घरमा नदिउँला तिमीलाई दिन्छु नि।
यदि तपाईँले मलाई यसपालि घर जाने बेला खर्च मात्र दिनु भएन भने तपाईँ बुझ्नु होला म अहिले के गर्छु।
कति खर्च खर्च मात्रै भनेको। मैले घरको बुढीको अनुहार हेर्न नसकेर यसको अनुहार हेरेको, यो पनि खर्च खर्च मात्रै भन्छ।
जहिले दिन्छु दिन्छु मात्रै भन्ने, म घुमाउने मेसिन हो, जहिले टेन्सन दिने मलाई।
खर्च खर्च कति खर्च खर्च मात्रै भनेको। तलब आएपछि दिइहाल्छु नि। घरको परिवारहरू सबैलाई छोडेर तिमीहरूको ठाउँमा आएको छु।
यदि यो दसैँमा पैसा पाएन भने म तिमीलाई घरमा घाटको बनाउँछु, बुझ्यौ?
तिमीहरूले कस्तो कुरा नबुझेको? के अचेल केटाहरू के पैसा छाप्ने मेसिन हो र? अफिसबाट सेलरी आएपछि दिइहाल्छु नि। ल खर्चको लागि टेन्सन नगर न, म दिन्छु जसरी पनि। बरु घरमा दिने, म तिमीलाई दिन्छु कि, टेन्सन नगर न, म दिन्छु।
साँच्चै दिनुहुन्छ?
आउनुहोस्। जागिरी अफिसमा मिल्छ है, तर हाकिमहरू कहाँ कहाँ छ हेर्नुपर्छ।
हजुर हजुर हुन्छ। हाम्रो मेरो दुई चारजना बहिनीहरू छन्, दुई चारजना भाइहरू छन्, यसो तिनीहरूलाई जागिर लगाइदिनु पाए 2-4 हजार मलाई नि हुन्छ, 2-4 हजार तपाईँलाई नि हुन्छ। दसैँ त मान्न पर्यो नि।
हो र?
अब बुढोले पैसा दिँदैन, यसो हेरौँ न, जाऊँ न जाऊँ, दसैँ त खर्च निकाल्नु पर्छ कि, जाऊँ।
ल दिदी, अफिस त यही हो, हाकिम साहब कहाँ जानुभएको छ?
ए हो र भाइ।
अँ
ए जागिर खाने ठाउँ त होत्तो रहेछ, तेरो जागिर खाने ठाउँ यही हो, जागिर खाने तेरो ठाउँ यही हो। दसैँ खर्च लिएर आउला भनेको केटी लिएर बसेर रहेछ यो त।
केटी होइन बहिनी हो के, बहिनी हो।
के रे, म बहिनी रे?
तेरिमा नखरमाउने अर्काको बहिनी ल्याएर बस्ने, तँलाई
त्यस्तो नगर, त्यस्तो नगर, ए नगर।
हे तेरो दिदी, तपाईँले खत्तम पारिदिइहाल्नु भयो नि। त्यो दसैँलाई बेला लिएछु भाइ, आफ्नो त दसैँ नै बिग्रिने भयो यार।
आजको दिनै खराब।
के को दिन खराब, दिन त मेरो खराब।
जब पनि पाएन दिदी। अब दसैँ पनि केले मान्ने होला है, मलाई त टेन्सन पो भइसक्यो।
ए चिन्ता नगर न, अग्रिम तलब दिन्छ दसैँ तिहारको छ नि मेरो मान्छे आफ्नो ठाउँमा, जागिर भने जस्तो भने त्यस्तै पाउँछ।
हो र?
अँ
ए त्यसो भए दसैँ मान्न पाउने भएन?
पाइन्छ नि अग्रिम तलब, दसैँ र तिहारको एकचोटि पाउँछ।
होइन, यो अग्रिम तलब भने चाहिँ कस्तो दिदी? कतै बजारतिर आजभोलि यो नचाहिँदो नचाहिँदो काम भन्छ नि, कतै त्यही त होइन?
कहाँ त्यस्तो हो नि बहिनी, म त काठमाडौँको धनीमनीको श्रीमती हो नि, मैले त जहाँ जे बोले त्यो हुन्छ नि।
ए हो र दिदी, त्यस्तै हो भने मलाई यो दसैँमा 50,000 फिक्स गरिदिनु नि त है।
चिन्ता नलिनु बहिनी, म जागिरको फिक्स गर्छु। एउटा भाइ छ डुलेर हिँड्ने, नामे ठिस, काम पनि फिक्स, एकदम राम्रो काम लगाइन्छ नि उसले है,
पक्का हुन्छ नि दिदी?
पक्का हुन्छ नि बहिनी।
ल यो काम भयो भने त म हजुरलाई अलिअलि दिन्छु नि।
कहाँ बहिनी त्यसो त्यस्तो हुँदैन, म कहाँ धनीमनीको श्रीमती हो नि, पो त्यो ठिस पो कहाँ छ, त्यसलाई खोज्न जान्छु म, जागिर पक्का गरेर आउँछु है बहिनी। ल।
बस। को हुनुहुन्छ?
हजुर म मात्रै छु यहाँ।
ए तपाईँ मात्र हुनुहुन्छ?
हजुर आउनुहोस् न, भित्रै बस्नुहोस्। के कति काम ल्याउनु भएको थियो होला?
सानो काम थियो, सरलाई भेट्नुपर्ने थियो।
ए म पनि यहाँ सरलाई भेट्न आएको। म्याडम चाहिँ यहीँ हुनुहुन्थ्यो, उहाँ चाहिँ जानुभयो, म एक्लै बसिरहेको। सर पनि आउनु भएन अहिलेसम्म।
ए तपाईँ पनि जब खोज्न आउनुभएको? ए चिन्ता नगर्नुहोस् न, सरको र मेरो राम्रै लिङ्क छ, म मिलाइदिइहाल्छु नि तपाईँलाई, के चिन्ता गर्नुहुन्छ?
ए हजुरले पनि जागिर लगाइदिनुहुन्छ र? लौ न, मलाई पनि एकदम जागिरको आवश्यक छ, मलाई पनि जागिर लगाइदिनु, मलाई लास्टै टेन्सन भइरहेछ।
चिन्ता नगर्नुहोस् न, तपाईँलाई जागिर फिक्स, तर दुईवटा शर्त मान्नुपर्छ।
त्यस्तो के शर्त हो सर?
अब हेर्नुहोस्, नेपाल जस्तो ठाउँमा जागिरको एकदम अभाव छ। पिएचडी गरेको, मास्टर गरेको सबै बेल्चा हानिरहेको छ। यहाँ पावर भएर पनि हुन्न, तर मैले भने शर्त मान्नुपर्छ। हुन्छ त?
होइन सर, यो सर्ट भनेको चाहिँ के रहेछ मैले बुझिनँ नि। म पनि गाउँबाट भर्खर काठमाडौँ आएको, हेर्नु यस्तो कुरा म बुझ्दिनँ है। मेरो नि बाबुआमा बुढाबुढी हुनुहुन्छ, म नि एकदम गरिब छु होइन। एक जब पाइन्छ कि भनेर आएको, हजुरले मिलाइदिनुहुन्छ कि भनेर सोचेको, सर्टको कुरा गर्नुभयो।
साहु महाजन धनी गरिब एउटै हो। तिमी किन चिन्ता लिन्छौ? तिमी हामी एउटै हौ। अहिलेको जमानामा जब जागिर पाउन एकदम गाह्रो छ। त्यही पनि मैले दुईवटा शर्त मान्नु भनेकै छु, त्यो मान्नु फ्याट्टै हुन्छ।
होइन सर त हेरे हेरे हुनुभयो त।
कहाँ तिमीलाई हेरे हो र? तिम्रो दुःखलाई पो हेरे त।
ए होइन सर, जागिर त मलाई जसरी पनि चाहियो।
अह, तिमीले मैले भनेको कुरा मान्दैनौ। जब पाउन कति गाह्रो छ, जागिर पाउन कति गाह्रो छ। कम्प्रोमाइज बिना जब पाउनुहुन्न, बुझ्नुभयो?
मैले चाहिँ यो सरसँग काम पाउनको लागि केही त केही गर्नै पर्छ। सर पनि यति ह्यान्डसम हुनुहुन्छ, यहाँको सर खोज्न आएको, यताको सर फेलै परेन। अब यतैको सरतिर लाग्नु पर्ला जस्तो छ। यो दसैँमा केही न केही त जोक त हुन्छ नि। अब सरले जे भने त्यही मान्नु पर्यो।
होइन, अघि मलाई हेरे हेरे गर्नु भन्नुहुन्थ्यो, अहिले तपाईँ आफै टोलाउनु भएको छ।
होइन सर, टोलाएको
जागिर त पाउन एकदम गाह्रो छ। मैले भने जसरी मान्नु न, अलि ओह्रा आउनुहोस् न।
आउने र सर।
ल, आए पो सम्बन्ध बढ्छ त। ल आउनुहोस्।
के हो हजुरले त काम कुरो यतै सिधाउने जस्तो छ त।
तिमीलाई त यहाँ मैले मसला पो दिएको त। तिमीलाई म बाहिर जाउँ न, कोक दिन्छु, फ्यान्टा दिन्छु, बियर दिन्छु, हुस्की दिन्छु। किन चिन्ता गर्छौ? यहाँ जागिरको पो सवाल छ त। ल अलि ओह्राउनु, तिमीलाई म के के दिन्छु दिन्छु नि।
सर पनि
ल ल हिँड।
जाने र सर?
ल जागिरको सवाल छ क्या, हिँड।